र पहिला हाम्रा आमा दिदीबहिनीहरू आफ्नो जिउ सुकाएर भने पनि आफ्नो पतिव्रता धर्म निर्वाह गरेका हुन्थे, आफ्नो चरित्र सही सलामत राखेका हुन्थे। अहिले विकृति छ, विसङ्गति छ, इन्टरनेटको जालो फैलिएको छ। त्यसकारण यो स्वाभाविक अस्वाभाविक जे भने पनि यस्ता घटना तीन त्रिलोक 14 भुवन पृथ्वीभरि कहीँ पनि नघटोस् भनेर हामी कामना त गर्छौँ। तर नमस्कार है, म पुण्य गौतम बोल्दैछु काठमाडौँबाट।
गरिसकेपछि
तपाईँको विषयमा मैले धेरै बोलेको छु सामाजिक सञ्जालमा। तपाईँ कता हुनुहुन्छ सन्तोषजी? अन्यायमा परेका मान्छेहरूको विषयमा बोल्दैछु। तपाईँको अधिकार स्थापित हुनुपर्छ, तपाईँलाई तपाईँको जुन धनमाल लुटिएको छ सम्पत्ति त्यो फिर्ता हुनुपर्छ भन्ने अभियान हो। म पुण्य गौतम हुँ।
हजुर हजुर, सुन्छु सर, सुन्छु।
हजुर हजुर। अनि तपाईँको न्यायको पक्षमा बोल्नको लागि म आउँदैछु। सन्तोषजी, सन्तोष दाई जे भनौँ, उहाँ त्यो आम नेपालीको एउटा प्रतिनिधि अनुहार हो जो नेपालमा ताउलोमा जाउलोको बन्दोबस्त गर्न 10 नङ्ग्रा खियाउँदा पनि हातमुख जोड्न धौधौ भइसकेपछि वैदेशिक रोजगारीको सिलसिलामा विदेश जानुभयो र आफ्नो प्राणप्रिय पत्नी र सन्तानको सुखको निम्ति त्यहाँको 50 डिग्री सेन्टिग्रेडमा रगत पसिना आँसु बगाउनु भयो। अनि थुकतेल गरेर शीत ओभाएर घैला भर्ने नीति अन्तर्गत उहाँले केही पैसा पनि कमाउनु भयो। आफू खाई नखाई आफ्नो पेट काटेर छोराछोरीको उज्जवल भविष्यको निम्ति, आफ्नी प्राणप्रिय पत्नी प्रमिलाको सुखद भविष्यको निम्ति उहाँले एकदम आँखा चिम्लिएर दनादन पैसा पठाउन थाल्नुभयो, खनखन गनेर। र त्यो पैसा यहाँ आइसकेपछि घडेरी किनबिन, घर बनाउलिन्, सुख राम्रो होला भविष्यमा, दुवैजनाको परिवार जोडी पनि फस्टाउला भनेर सन्तोष दाईले जुन रङ्गीन सपना देख्नुभयो, उहाँबाट उहाँको सपनामाथि ठुलो कुठाराघात भयो, तुषारापात भयो, उहाँमाथि छुरा रोप्ने, पछाडि पिठ्यौँबाट छुरा रोप्ने षड्यन्त्र भएको छ। र प्रमिलाले लात दिएर एउटा अर्को नाठो, एक हिसाबले भन्दाखेरि वास्तवमा भन्ने हो भने परस्त्रीको अँगालोमा रमाउन चाहने, नाना नौरङका स्त्रीहरू खेलाएर हिँड्ने त्यो सामाजिक छौडा जस्तो मान्छे एउटा सुरेश भन्नेले उहाँको श्रीमतीलाई करापझ्याप बनायो र त्यसपछि नरह्यो बाँस नबजे बाँसुरी भने जस्तो सारा सम्पत्ति दोहन पनि गर्यो। कामधेनु गाई जस्तो बनाएर रगत नआइन्जेल दोहनी हुन्छ नि, त्यसरी सन्तोष दाईको खुन पसिना यिनीहरूले एकट्ठा गरेर चुसिराखे चुसिराखे। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङखार खालको यो जो पात्र छ खलनायक यो धमिरा, त्यसले सन्तोष दाईको घर बर्बाद पार्यो, जिन्दगी बर्बाद पार्यो, सडकमा ल्यायो। र अहिले तपाईँले त्यो बेहाल देखिरहनु भएको छ, बेहोस प्राय बर्र आउँदै सन्तोष दाई हिँड्नु भएको छ। उहाँलाई कुनै पनि नारीमाथि अब भरोसा रहेन रे। म भन्न चाहन्छु सन्तोषजी, धैर्य धारण गर्नुहोस्। तपाईँ वास्तवमै अहिले तपाईँको जीवनमा अँध्यारो छ, अँध्यारोपछि उज्यालो आउँछ, दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, सुखपछि दुःख हुन्छ, दुःखपछि सुख हुन्छ। हुलमुलमा जिउ जोगाउनु पर्छ, अनिकालमा बिउ जोगाउनु पर्छ। यतिखेर तपाईँ धैर्य धारण गर्ने बेला हो। तपाईँले यति यस्तो निर्दयी फैसला लिनु हुँदैन। तपाईँको जीवनको एउटा ढोका मानौँ बन्द भयो भने पनि अरू चारवटा सम्भावनाका जस्केलाहरू ढोकाहरू खुल्न सक्छन्। त्यसकारण तपाईँले चरेस पनि नखानुहोस्, फरेस पनि नखानुहोस्। सन्तोष दाई, तपाईँको अनुहार हेर्दा साँच्चै म पनि भावविह्वल भएको छु। मेरो पनि कण्ठ अवरुद्ध भएको छ, मेरो पनि हृदयको ज्वालामुखी उकुस मुकुस ज्वालामुखी विस्फोटन हुन खोज्छ। र वास्तवमा तपाईँलाई जसले त्यो घात गरेको छ, तपाईँकी ती पत्नी भनाउँदी र त्यो नाठो भनाउँदो तिनीहरूलाई पापले भतभती पोल्नेछ। तपाईँलाई थाहा छ कानुनको हात बहुत लामो हुँदो रहेछ। अर्काकी पत्नी र सम्पत्ति कुम्ल्याएर कराप झ्याप बनाएर भाग्ने त्यो खलनायक पनि आज सुरेशलाई पनि कानुनको लामो हातले उसको कठालो कराप झ्याप बनाएको छ। अहिले आफ्नो सजाय भोग्नको निम्ति ऊ न्यायिक हिरासतमा छ।
गौतमजी, यही कुरामा जस्तो यहाँले भन्नु पनि भयो होइन, अब सुरेश के अरे हाम्रो सन्तोष सुनारको श्रीमती र उहाँको चाहिँ अर्को पुरुष जोसँग सम्बन्ध थियो उनीहरूलाई चाहिँ नवलपरासीबाट समातेर अहिले अब कानुनी कटघरामा उहाँहरू आइसक्नु भयो, उहाँलाई चाहिँ ल्याइसकेको अवस्था छ।
हजुर,
अब के जस्तो कस्तो न्यायको हिसाबले चाहिँ सन्तोषजीले कस्तो न्याय पाउनुपर्छ जस्तो लाग्छ तपाईँले सन्तोष सुनारले?
होइन, म त हेर्नुहोस् अघि फोन पनि गरेको थिएँ र म फेरि पनि उहाँलाई भेट्न जान चाहन्छु, भेट्छु म। सन्तोषजी, तपाईँले भन्नुभएको रहेछ पुण्य गौतम दाईले सामाजिक न्यायको पक्षमा, मैले युट्युबरहरूबाट केही सोसियल मिडियाका साथीहरूबाट पनि सुने, पुण्यजीले धेरै बोल्नु भएको रहेछ, मेरो विषयमा पनि बोलिदिनुहुन्थ्यो कि भनेर उहाँले चाहनु भएको रहेछ। बोल्ने मात्रै होइन, तपाईँसँग भेटेर तपाईँलाई इन्साफ दिलाउनको निम्ति कुनै पनि कसर बाँकी राख्नेवाला छैन। तपाईँलाई न्याय हुनुपर्छ, तपाईँको लुटिएको धनमाल पनि फिर्ता हुनुपर्छ र तपाईँमाथि जुन अन्याय अत्याचार भएको छ त्यसको एक एक पाई पाई हिसाब किताब यहाँ चुक्ता गर्नुपर्छ। तपाईँमाथि ठुलो अत्याचार भएको छ। अरब, दुबई, कतार लगायत गल्फ कन्ट्री संसारबाट रेमिटेन्स दोहेर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने देशभक्त मानवतावादी साथीहरूको जस्तै तपाईँको पनि यो बेहाल भयो। म भन्न चाहन्छु, कुनै पनि वैदेशिक रोजगारमा जाने कुनै पनि साथीभाइको घर खबरदार कसैले पनि नभान्नु, नताक्नु, कसैको पनि पत्नी ताक्नु अपराध हो। एक नारी ब्रह्मचारी जस्तो भएर सन्तोष दाई उता पत्नी भक्त भएर बसिरहनु भएको थियो। आफ्नी पत्नी पर्मिला के पतिभक्त भइन् त? उनले आफ्नो पतिव्रता धर्म निर्वाह गरिन्। मैले अलिकति प्रतीकात्मक रूपमा तपाईँलाई भन्दैछु, सती सावित्री सीता जस्तो उनी हुन् भन्ने हाम्रो चाहना थियो होला, र त्यति हुन नसके पनि उनले जसरी त्यो घरबार भत्ताभुङ्ग पारेकी छिन्। यहाँ सवाल एउटा घरको मात्रै होइन, उता सुरेश भन्ने त्यो नाठोको पनि परिवार भत्ताभुङ्ग भएको छ। ऊ पनि विवाहित मान्छे हो, उसका पनि दुईटा बच्चा छन्, तिनको पनि हरिबिजोग भएको छ। यता अब तपाईँले देखिरहनु भएको छ सन्तोष दाईको त झन् उनको त कन्त बिजोग भएको छ, सडकमै आएका छन्, उनको पनि परिवार ध्वस्त भएको छ। 8 जना व्यक्ति प्रत्यक्ष रूपमा बर्बाद भएका छन्, दुईटा घरबार ध्वस्त भएको छ। त्यति मात्रै होइन, वरिपरि उनीहरूका आफन्त, इष्टमित्र, नाता पाता, कुटुम्ब, कुल कुटुम्ब, त्यसको त हिसाबै नगर्नु, सयौँ मान्छेको जिन्दगी बर्बाद भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने सन्तोष दाई, तपाईँलाई न्याय दिलाउन, तपाईँको लुटिएको धनमाल फिर्ता गराउनको निम्ति आवश्यक पर्छ भने पुण्य गौतम पनि त्यहाँ आएर स्पटमा लड्न तयार छ।
हजुर गौतमजी, उहाँको श्रीमती को जुन त्यो चरित्र भनौँ न पछिल्लो समय देखियो र खास गरिकन वैदेशिक रोजगारमा जाने परिवारमा देखिएको यो समस्या एउटा कमन समस्या जस्तो भइरहेछ अहिले। यसलाई समग्रमा कसरी एड्रेस गर्ने? यो त एउटा सिम्बल, एउटा उदाहरण मात्र हो नि त, किनभने समाज कता गइरहेछ होइन, यसलाई चाहिँ समग्रमा कसरी एड्रेस गर्न सकेला, के लाग्छ हजुरलाई?
अब यो उपभोक्तावाद, निर्दयी पुँजीवाद, जसलाई हृदयहीन पुँजीवाद भन्न सक्नुहुन्छ, नवोदारवाद, जोसेफ स्टिग्लिजले जतिखेर यसलाई हृदयहीन पुँजीवादको संज्ञा दिँदै उपभोक्तावाद, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादको आलोचना गर्नुभएको थियो। Once upon a time Bill क्लिन्टनको financial adviser, Nobel पुरस्कार विजेता जोसेफ स्टिग्लिजको भनाइअनुसार मान्छेभित्रको माया, प्रेम, करुणा, दया, माया आदि इत्यादि भावना सखा पार्ने मान्छेलाई रोबोट जस्तो बनाउने यो हृदयहीन पुँजीवाद, कर्पोरेट क्यापिटलिजमबाट समाज मुक्त भएर मानवतावाद र समाजवादको लक्ष्य गन्तव्य पहिलाउँदै अगाडि बढ्नुपर्छ। अर्को कुरा के छ भने वैदेशिक रोजगारीमा जाने हर कसैको पुरुष वा स्त्रीको घर संरक्षण गरिदिनु हाम्रो दायित्व हो। म तपाईँलाई भन्न चाहन्छु, सुरेश जस्ता मानिसहरू यी अपवाद हुन्। अहिले पनि हाम्रो समाजमा माया, प्रेम, करुणा जस्ता भावनाहरू शिथिल भएका छैनन्, समाप्त भएका छैनन् र समाजको मूल प्रवाह भनेको मानवतावादी नै छ। तर कुरा के छ भने वैदेशिक रोजगारीमा जो गएका छन् त्यो घर परिवारलाई संरक्षण गर्नु, त्यहाँका चेलीबेटीलाई आमा दिदी बहिनी जस्तै देख्नु, भाइटिका लगाउने योग्य चेलीबेटी जस्तै देख्नु, यो हाम्रो दायित्व हुन्छ। र पहिला हाम्रा आमा दिदीबहिनीहरू आफ्नो जिउ सुकाएर भने पनि आफ्नो पतिव्रता धर्म निर्वाह गरेका हुन्थे, आफ्नो चरित्र सही सलामत राखेका हुन्थे। अहिले विकृति छ, विसङ्गति छ, इन्टरनेटको जालो फैलिएको छ। त्यसकारण यो स्वाभाविक अस्वाभाविक जे भने पनि यस्ता घटना तीन त्रिलोक 14 भुवन पृथ्वीभरि कहीँ पनि नघटोस् भनेर हामी कामना त गर्छौँ, तर यस्तो घटना घटिरहेको छ। सामाजिक जागरण हुनु पर्यो, गाउँ गाउँबाट बस्ती बस्तीबाट मान्छे उठ्नु पर्यो र कुनै पनि मान्छे यदि अरूको घर ताक्छ, घर भाँड्छ, अरूको पत्नी बिगार्छ, कुनै पत्नीले पति बिगार्छ भने त्यस्ता तत्त्वलाई कडा ज्याप बनाएर टिन ठटाएर कालो मोसो लगाएर समाजमा घुमाउनुपर्छ, सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ, समाज सभ्य बनाउनुपर्छ, भव्य बनाउनुपर्छ। पर स्त्री गमन वा पर पुरुष गमन गर्नु अपराध हो। यस्तो कुरालाई प्रोत्साहित गर्नु हुँदैन, निरुत्साहित गर्नुपर्छ।
गौतमजी, जस्तो खास गरिकन यहाँ चाहिँ अब सन्तोष सुनारकै अवस्थाको कुरा गरौँ होइन, एक त उहाँले अत्यन्त विश्वास गरेको श्रीमती होइन, अनि विदेशमा चाहिँ उहाँले त 65 डिग्रीमा काम गरेको पैसा पनि भनिराख्नु भएको छ होइन।
हजुर, हो नि, हो,
यसरी पठाएको पैसा नआउँदाखेरि, आफ्नो त्यति माया गरेको श्रीमती नआउँदाखेरि जुन अवस्था हुन्छ त्यो सुरेश सन्तोषजीको अवस्था देख्दाखेरि त्यो हामी पनि अनुमान गर्न सक्छौँ होइन। धेरै युवाहरू जसले चाहिँ यसरी नै विश्वास पनि गरिराख्नु भएको होला, अर्थात् धेरै विदेशमा हुनुपर्ने महिला दिदीबहिनीहरूले पनि आफ्ना परिवारमा उत्तिकै विश्वास गर्नुभएको होला।
हजुर, हजुर,
उहाँहरूलाई चाहिँ के सन्देश छ तपाईँको? खास गरिकन धेरै ठुलो हिस्सा नेपालीको बाहिरै छैन होइन, विदेशमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ
कुनै पनि मान्छेमा हो भरोसा र विश्वास बिना संसार चल्दैन। शङ्कै शङ्काले लङ्का जलाउँछ। तर अति विश्वास कसैलाई पनि नगर्नु, खुदै आफ्नो पत्नीलाई पनि एउटा लेभलमा बसेर क्रस चेक गर्नु भन्ने नजिर चाहिँ यसले स्थापित गरेको छ। योभन्दा अगाडि पनि यस्ता घटना घटेका थिए। अब आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक परेर पनि हामीले चेतेका छैनौँ। र सवाल के भने म तपाईँलाई यति कुरा स्पष्ट भन्न चाहन्छु, वास्तवमा भन्ने हो भने हामी कस्तो समाज निर्माण गर्दैछौँ? तपाईँले अघि ठिकै भन्नुभयो, जस्तो रेमिटेन्स पठाएको छ, यता समाजमा उत्पादक कामहरू होइन, अनुत्पादक काम, श्रृङ्गारमा मान्छे लागेका छन्, सोखमा लागेका छन्, एकदम फेसनेबल बनेका छन्, उता पति त्यति दुःख गर्ने, अनि 65 डिग्रीको तापक्रममा कराईमा आफू भकभकी उम्लिए जस्तो अवस्थामा उम्लिने, अनि यता पैसा पठाउने, अनि त्यो कस्तो अवस्था होला के? त्यो गरिसकेपछि अब नरहे बास नबजे बाँसुरी जस्तो स्थिति हुन्छ। त्यसकारण अन्तिममा मैले तपाईँलाई के कुरा भने भने समाजमा वास्तवमै भन्ने हो भने सत्यनिष्ठ मान्छेहरूलाई स्पेस हुनुपर्छ र जो मानिस वैदेशिक रोजगारीमा गएको छ ऊ बाध्यताले गएको छ, उसको घरको संरक्षण गरिनुपर्छ, उसलाई एक ढङ्गले सामाजिक सम्मान हुनुपर्छ। अब म यही भन्न चाहन्छु।
तपाईँ चाहिँ अब सन्तोष सुनारलाई चाहिँ भेट्नको लागि जाने कुरा पनि छ, के छ यसमा चाहिँ?
हो, मैले टेलिफोन गरिरहेको छु। अब ऐन मौकामा टेलिफोन सम्पर्क हुने बित्तिकै म भेट्न जान्छु। एकचोटि म उहाँलाई यहीँबाट टेलिफोन गरेर यदि सम्भव छ भने म उहाँलाई भेट्न पनि जान सक्छु।
प्लिज।
म उहाँलाई टेलिफोन गर्न चाहन्छु। अहिले फोन गइरहेको छ सन्तोषजीलाई,
सक्नुहुनेछ 014770136मा। प्रस्तुतिमा म आज राजु बोहरा साथै लक्ष्मीको अनुपस्थिति रहेको छ।
सन्तोष सुनुवारजीलाई, जो पीडित हुनुहुन्छ।
यहाँहरूमा म प्रस्तुत लागि जुटिरहेको छु, साथ दिनुहोला प्रस्तुतिको समयावधिभरसम्म भनिसकेपछि
र
हुन्छ।
यहाँहरूलाई आग्रह त मैले गरिसकेँ
हजुर हजुर, सन्तोषजी बोल्नु हो,
र फेरि पनि अर्को गीत भने म बिसाइहाल्छु। यति बेला छुन्छ छुँदैन बोलको गीत योगेश काजी अनि
सन्तोषजी बोल्नु हो। हजुर नमस्कार है, म पुण्य गौतम बोल्दैछु काठमाडौँबाट।
गरिसकेपछि यहाँहरूको सहभागिता।
तपाईँको विषयमा मैले धेरै बोलेको छु सामाजिक सञ्जालमा।
दिँदै।
तपाईँ कता हुनुहुन्छ सन्तोषजी?
अहिले म
त्यही त, तपाईँलाई भेट्न चितवनमा हामी आउँदैछौँ, भेट हुन्छ कि भनेर।
हुन्छ, कहिले आउनुहुन्छ?
तपाईँको न्यायको निम्ति मैले अब युट्युबमा धेरै नै सामाजिक अन्यायमा परेका मान्छेहरूको विषयमा बोल्दैछु। तपाईँको अधिकार स्थापित हुनुपर्छ, तपाईँलाई तपाईँको जुन धनमाल लुटिएको छ सम्पत्ति त्यो फिर्ता हुनुपर्छ भन्ने अभियान हो। म पुण्य गौतम हुँ।
हजुर हजुर, सुन्छु सर, सुन्छु सर।
हजुर हजुर, अनि तपाईँको न्यायको पक्षमा बोल्नको लागि म आउँदैछु। तपाईँ उता नवलपरासी अथवा कता सुनवलतिर जाने भन्ने कुरा पनि सुनेको थिएँ, के होला सत्य तथ्य?
सर, हामी त्यो पर्सि चाहिँ जानुपर्छ कि भोलि पर्सि
ए भोलि छाडी पर्सि, त्यसो भए यसो गर्न सकिन्छ, भोलि म आउन सक्छु। भोलि तपाईँसँग भेटेर यहाँ मिडियाका साथीभाइहरू पनि आउनुहुन्छ, तपाईँको सत्य तथ्य बुझेर तपाईँलाई न्याय दिलाउन म पहल गर्छु।
हुन्छ सर, हुन्छ। म यहाँ बुवासँग पनि चर्चा गर्छु बेलुका।
हजुर,
बुवा आमा हामी सबैजना बसेर चर्चा गर्छौँ सर। म तपाईँलाई बेलुका कल गर्छु है।
के हामी अहिले हिँड्न सक्छौँ यहाँबाट?
अहिले आउँछ कि भोलि भोलि बिहान मेरो काम छ यहाँ।
हजुर सन्तोषजी,
बेलुका सुरु गर्छु मेरो।
सन्तोषजी तपाईँको जुन पीडा छ, जुन दुःख छ, त्यो हामीले पनि महसुस गरेका छौँ। तपाईँ असाध्यै इमान्दार मान्छे हुनुहुन्छ, तपाईँ पीडित हुनुहुन्छ। तपाईँको न्यायको लागि यो पुण्य गौतम मात्रै होइन, सारा मान्छेहरू अग्रसर भएर लागेका छन्। तपाईँलाई न्याय दिलाउन कुनै कसर बाँकी राखिँदैन। तपाईँको लुटिएको धनमाल पनि फिर्ता हुनुपर्छ भन्ने पक्षमा छौँ र तपाईँमाथि जसले घात गर्यो त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो सन्देशका साथ म त्यहाँ आउन चाहन्छु, तपाईँले मिलाइदिनु होला कृपया।
हुन्छ हुन्छ,
हस् सन्तोषजी, हस्,
हस् हस् सर, हस्।
नम्बर सेभ गर्नु होला यो। हस्, thank you. ल, त्यसकारण मैले सन्तोषजीसँग भर्खर कुराकानी गरेँ, तपाईँहरूले सुनिहाल्नुभयो। हामी चाँडै त्यता जाने प्रबन्ध मिलाउँदैछौँ, तपाईँहरूले पनि साथ दिनुहोला।